अल्पमतमा परेका प्रदेश 1का मुख्यमन्त्री भीम आचार्यद्वारा राजीनामा घोषणा। प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै पद छाडेको जानकारी। राजेन्द्र राई नयाँ मुख्यमन्त्री बन्दै। सर्वोच्च अदालतका न्यायाधीशहरूले आज बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्ने, अन्य पेशीहरू स्थगित। राणाको सम्मानजनक बहिर्गमनको प्रस्तावमा पनि न्यायाधीशहरूको छलफल। न्यायालयको विवादमा राजनैतिक दल मौन रहेको भन्दै कानुन व्यवसायीहरू असन्तुष्ट। न्यायालय सङ्कटमा पर्दा नबोल्ने राजनैतिक दलले मूल्य चुकाउनु पर्ने वरिष्ठ अधिवक्ता खरेलको ठोकुवा। एमाले अध्यक्ष ओली गणतन्त्र उल्ट्याउन लागि परेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। केही दिनअघि पूर्व राजाका मान्छेलाई भेटेर गणतन्त्र उल्ट्याउने आश्वासन दिएको दावी। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले कार्तिक 22 गते विश्वासको मत लिने। विश्वासको मत सम्बन्धी प्रस्ताव संसद सचिवालयमा दर्ता। नेपाली कङ्ग्रेसको सभापति पदमा सुजाता कोइरालाको उम्मेदवारी घोषणा। संस्थापन हितर पक्षबाट साझा उम्मेद्वार छान्न नसकेकाले उम्मेदवारी दिएको प्रष्टीकरण। लुकीछिपी अफगानी शरणार्थी नेपाल भित्रिन थालेपछि सीमामा प्रहरीको उच्च सतर्कता। नेपाल भारत सीमामा कडाई, परिचयपत्र देखाउने मात्र प्रवेश पाउने प्रहरीको भनाई। कार्तिक 25 भित्र वडा र पालिका अधिवेशन सम्पन्न गर्न एमालेको निर्देशन। बाँकी रहेका वडा र पालिकामा समयमै अधिवेशन सक्न अध्यक्ष ओलीद्वारा निर्देशन जारी। यो वर्ष भाइटिकाको उत्तम साइत कार्तिक 20 गते बिहान 11:02 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। साइतमा टीका लगाउन नभ्याए दिनभर नै लगाउन सकिने। बालबालिकालाई छिट्टै खोप दिने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। 5 वर्ष माथिका बालबालिकालाई खोपको व्यवस्थापनमा सरकार लागेको दावी। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा न्यायालयमा देखिएको समस्या समाधान गर्न नसकेको भन्दै सरकारको आलोचना। न्यायालय विवादमा फँसेका बेला प्रधानमन्त्री बेलायत जानु राष्ट्रकै बेइज्जत भएको टिप्पणी। निर्मला कुर्मी र नकुन्नी धोबी प्रकरणको छानबिन गर्न गठन गरिएको समितिले गृहमन्त्री बालकृष्ण खाँडलाई बुझायो प्रतिवेदन। निर्मलाको जग्गा हडपिएको पुष्टि। राहदानी विभागमा युवाहरूको चाप बढ्यो। डिबी भर्नका लागि पासपोर्ट चाहिने नियमका कारण रातिदेखि नै लाइन सुरु। थामी नसक्नु भिड भएकैले व्यवस्थापन गर्न सकस। राष्ट्रपति विद्यादेवी भण्डारी मनाङ भ्रमणमा विश्वव्यापी जलवायु परिवर्तनको असरबाट नेपाल अछुतो नरहेको टिप्पणी। परिवर्तनको कारण न्यूनीकरण गर्न आग्रह। मोरङ प्रहरीद्वारा अवैध रूपमा भारतबाट ल्याइएका पटका नष्ट। करिब 3,34,000 मूल्य बराबरको अवैध पटका नष्ट गरेको प्रहरीको भनाई। सोमबार सुनको मूल्य तोलामा 100 रुपियाँ बढ्यो। प्रति तोला 91,800 रुपियाँमा कारोबार हुँदै। काठमाडौँ महानगरपालिकाको कर तथा राजस्व अब ई सेवा मार्फत भुक्तानी गर्न मिल्ने। महानगरपालिकाभित्रको सम्पूर्ण कर सेवाग्राहीले ई सेवा मार्फत सहजै भुक्तानी गर्न सक्ने। आइसिसी T20 विश्वकप क्रिकेटमा आज एक खेल हुँदै अपराजित रहेको इङ्ल्यान्डले श्रीलङ्काको सामना गर्ने। नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि 60 जनाको आवेदन। आवेदन परेकाको केही दिनमा अन्तर्वार्ता गर्ने तयारी। तेलको मूल्य बढ्दा साउदी कम्पनीको आम्दानी बढ्यो। 3 महिनामा झन्डै 21 अर्ब डलर मुनाफा। सोलुखुम्बुको खाङतेला हिमाल आरोहण गर्ने फ्रान्सेली टोलीका 3 जना बेपत्ता, बाँकी 5 जना सम्पर्कमा आएको भनाई। हराइरहेकाको खोजी जारी। भारतमा पछिल्लो 24 घण्टामा 12,935 जना कोरोना संक्रमित थपिए। थप 18,368 जना कोरोना संक्रमण मुक्त। G20 शिखर सम्मेलनमा कार्बन उत्सर्जनलाई घटाउँदै लैजाने सहमति। तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न सार्थक एवं प्रभावकारी योजना बनाउने प्रतिबद्धता। र थाइल्यान्डले 18 महिनापछि दियो नेपालसहित 60 बढी देशका पर्यटकलाई प्रवेश अनुमति। कम जोखिम भएका देशको प्रतिबन्ध खुलेसँगै पर्यटक बढ्ने अपेक्षा।